देश तथा विदेशमा छरेर रहनुभएका सम्पूर्ण सम्पूर्ण साहित्य अनुरागी मनमुटुहरूमा म कार्यक्रम प्रस्तुता प्रकाश ओझाको तर्फबाट साहित्यिक अभिवादन सँगसँगै नमस्कार। सदा झैँ फरक फरक साहित्यकार, सर्जक, गजलकार मित्रहरूका गजल वाचन गर्ने क्रममा आज साहित्य क्षेत्रमा निकै चर्चित, एकदमै अब्बल व्यक्तित्व हुनुहुन्छ गजलकार नारायण जोशीज्यू। उहाँको बसाइरहेको छ गोदावरी नगरपालिका 9 शहरी कैलाली भने हाल कामको सिलसिलामा उहाँ भारतमा बस्नुहुन्छ। उहाँको एकदमै समय सान्दर्भिक गजल वाचन गर्ने मनसायले आज कार्यक्रममा उपस्थित भइसकेको छु। साँच्चै हजुरहरूले मन पराइदिनुहुनेछ भन्ने अपेक्षा पनि गर्दछु र उहाँको गजल एकदमै समय सान्दर्भिक भएको पनि हजुरहरूलाई जानकारी गराउन चाहन्छु र हजुरहरूले पनि जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा दिनुहुनेछ भन्ने पनि अपेक्षा गर्दछु। र गजलकार नारायण जोशीज्यूको यो समय सान्दर्भिक गजल यसरी सुरु हुन्छ। उहाँको यो गजल यसरी सुरु हुन्छ। किन दिन हुन्छ यहाँ, किन रात हुन्छ, किन दिन हुन्छ यहाँ, किन रात हुन्छ, कोल्टो फेर्दै आफ्नो त सधैँ प्रभात हुन्छ, कोल्टो फेर्दै आफ्नो त सधैँ प्रभात हुन्छ। ए मन, ए मन नबर्साऊ अब यादहरूको भारी वर्षा, ए मन नबर्साऊ अब यादहरूको भारी वर्षा, बारम्बार मेरो सिरानी किन तिम्रो हात हुन्छ, बारम्बार मेरो सिरानी किन तिम्रो हात हुन्छ, किन दिन हुन्छ यहाँ, किन रात हुन्छ, किन दिन हुन्छ यहाँ, किन रात हुन्छ, कोल्टो फेर्दै आफ्नो त सधैँ प्रभात हुन्छ, कोल्टो फेर्दै आफ्नो त सधैँ प्रभात हुन्छ। निर्दोष हुँदा हुँदै पनि आँखाहरू रसाउँछन्, निर्दोष हुँदा हुँदै पनि आँखाहरू रसाउँछन्, अचानक मेरै मायामा मात्रै किन घात हुन्छ, अचानक मेरै मायामा मात्रै किन घात हुन्छ, किन दिन हुन्छ यहाँ, किन रात हुन्छ, किन दिन हुन्छ यहाँ, किन रात हुन्छ, कोल्टो फेर्दै आफ्नो त सधैँ प्रभात हुन्छ, कोल्टो फेर्दै आफ्नो त सधैँ प्रभात हुन्छ। मोल मोलाई गर्यौ मेरो वर्ण हेरी हेरी तिमीले, मोल मोलाई गर्यौ मेरो वर्ण हेरी हेरी तिमीले, रूप रङको पनि स्वार्थी संसारमा जात हुन्छ, रूप रङ्गको पनि स्वार्थी संसारमा जात हुन्छ, किन दिन हुन्छ यहाँ, किन रात हुन्छ, कोल्टो फेर्दै आफ्नो त सधैँ प्रभात हुन्छ, कोल्टो फेर्दै आफ्नो त सधैँ प्रभात हुन्छ। जित कहाँ हुन्थ्यो पल पलमा हार मात्रै भो, जित कहाँ हुन्थ्यो पल पलमा हार मात्रै भो, मैले फुल टिप्दै जाँदा पनि हातमा पात हुन्छ, मैले फुल टिप्दै जाँदा पनि हातमा पात हुन्छ, किन दिन हुन्छ यहाँ, किन रात हुन्छ, किन दिन हुन्छ यहाँ, किन रात हुन्छ, कोल्टो फेर्दै आफ्नो त सधैँ प्रभात हुन्छ, कोल्टो फेर्दै आफ्नो त सधैँ प्रभात हुन्छ। आहा, एकदमै समय सान्दर्भिक र पीडादायक गजल लेखेर पठाउनु भएको थियो। उहाँको यो गजल वाचन गर्दा साँच्चीकै आनन्द आयो, एकदमै मजा लाग्यो। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो गजल वाचन कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता प्रकाश ओझा बिदा हुन चाहन्छु। साँच्चीकै हजुरहरूको प्रतिक्रियाको प्रतीक्षामा बसेका हुनेछौँ हामी भन्दै आजलाई छुट्टिने अनुमति चाहन्छु। हस्त, धन्यवाद, सँगै साहित्यिक अभिवादन।